भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अकोधेनं जिनेकोधं असाधूनं साधूनं जिने, जिनेकदरियं दानेनं सच्चेकअलीकवादिनं। पहिला भगवान बुद्धलाई वन्दना, श्रद्धेय धम्मावती गुरुमालाई वन्दना, यहाँ हुनुभएका थकाली गुरुमाहरूलाई वन्दना, धर्मकीर्ति फेसबुक पेज हेरिराख्नुभएका उपासक उपासिकाहरू, बोधि टिभी हेरिराख्नुभएका उपासक उपासिकाहरू, यहाँ उपस्थित उपासक उपासिकाहरूलाई भगवान बुद्धको मैत्रीको आनुभावले सुखी होस्, निरोगी होस्, आयु आरोग्य होस्। अहिले चलिरहेको महामारी कोरोना रोगबाट कसैलाई पनि नछोस्, नलागोस्। आफूहरू पनि सचेत भएर सरकारले भनेको नियम अनुसार हिँडेर सुखपूर्वक जीवन यापन गर्न सकोस् भन्ने कामना गरेर आज मेरो धर्मदेशना म सुरु गर्छु। सधैँ झैँ आज अष्टमीको दिनमा बुद्धकालीन महिलाहरूको विषयमा धर्मदेशना गर्दै आइरहेको, क्रमिक रूपमा अष्टमीको दिनमा बुद्धकालीन महिलाहरूको विषयमा धर्मदेशना गर्ने भनेर अस्तिदेखि नै गर्दै आइरहेको। आजको धर्मदेशना मेरो पालोमा चाहिँ भगवान बुद्धको समयमा बुद्धकालीन समयको महिलाहरूमध्ये कसको विषयमा भन्दाखेरि उत्तरा भन्ने नन्द माता उत्तरा उपासिकाको विषयमा आज म तपाईहरूलाई धर्मदेशना सुनाउन गइरहेको छु। उत्तरा भगवान बुद्धको समयको उपासिकाको विषयमा। अहिले बिहारमा तपाईहरू आइराख्नु भए जस्तै भगवान बुद्धप्रति, बुद्ध धर्म संघप्रति, गुरुमाहरू भन्तेहरूप्रति श्रद्धा राखेर आफ्नो आफ्नो तरिकाले श्रद्धापूर्वक दान दिनुहुन्छ, आफ्नो तरिकाले सेवा सुसर गर्नुहुन्छ। त्यही अनुसार बुद्धकालीन समयमा पनि भिक्षु भिक्षुणी, उपासक उपासिकाहरूमा उपासिकाहरूले पनि बुद्ध शासनको लागि धेरै योगदान दिएर जानुभएको छ। अहिले पनि भन्तेहरू गुरुमाहरूको लागि उपासिकाहरूले भगवान बुद्धको शासनको लागि उपासिकाहरूले धेरै योगदान दिइराख्नु भएको छ। त्यसको लागि तपाईहरू सबैजनालाई धेरै धेरै साधुवाद। अब उत्तरा उपासिका भन्ने को त भन्दाखेरि बुद्धकालीन समयको उपासिका भनेर त थाहा भयो। अघि मैले सुरुमा भनेको गाथाको अर्थ नि पहिला भनौँ। अकोधेनं जिनेकोधं रे। त्यसको अर्थ के भन्दाखेरि क्रोधीहरूलाई अक्रोधले जित्नु रे। रिसालु व्यक्तिहरूलाई, आफूलाई नराम्रो गर्न आउने अथवा आफूले बिना कारण आफूसँग रिसाउने व्यक्तिहरूलाई अथवा केही नभने पनि अथवा केही नगर्दाखेरि पनि रिसाउने व्यक्तिहरूलाई, त्यस्तो व्यक्तिहरू, उनीहरू रिसाएको व्यक्तिहरूलाई हामी रिसाएर देखाउने होइन अरे, नरिसाइकन देखाउने रे। कस्तो भन्दाखेरि कसैले हामीलाई गाली गर्न आयो भने उसले त मलाई एक शब्द गाली गर्यो, म उसलाई दुई शब्द गाली गर्छु, तीन शब्द गाली गर्छु भनेर गाली गर्ने होइन अरे। त्यस्तो व्यक्तिहरूलाई के गरेर जित्नुपर्छ अरे भन्दाखेरि सहनशीलता भएर हामीले जित्नुपर्छ अरे। अर्को असाधूनं साधूनं जिने रे। अब नराम्रो काम गर्नेहरू अथवा नराम्रो काम गरिराख्नेहरूलाई हामीले के गरेर जित्ने रे भन्दाखेरि, के गरेर जित्नुपर्छ भन्दाखेरि राम्रो काम गरेर जित्नुपर्छ। अब तपाईहरू बिहारमा आउनुहुन्छ, बिहारमा आउने भनेको के? राम्रो काम गर्नको लागि शरीर, वचन, मनले अकुशल कर्मबाट अलग हुनको लागि तपाईहरू बिहारमा आइराख्नु भएको। नराम्रो काम गरिराखेको अथवा आफूलाई नराम्रो भन्न आउने, गर्न आउने त्यस्तो व्यक्तिहरूलाई आफूले बिहारमा आएको अनुसार शरीरले हुन्छ कि वचनले हुन्छ कि आफ्नो मनले अथवा मैत्री छोडेर हुन्छ कि, त्यसरी उनीहरूलाई राम्रो कामले हामीले जित्नुपर्छ अरे। जिने कदरियं दानेनं रे। लोभी व्यक्तिहरूलाई, धेरै कपटी लोभीहरू, आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफू मात्रै राम्रो हौँ भन्ने भावना भएको व्यक्तिहरूलाई हामीले केले जित्नुपर्छ भन्दाखेरि दान दिएर जित्नुपर्छ। कोही व्यक्ति हुन्छ कस्तो कपटी स्वभावको हुन्छ, आफूसँग धेरै धन सम्पत्ति छ, कसैलाई दिने बानी छैन। कोही कोही आफूसँगै नभए पनि अरूलाई पनि होस्, उपकार होस् भनेर दिने बानी भएको व्यक्तिहरू अहिले पनि छ, भगवान बुद्धको समयमा पनि थियो। अहिले पनि कस्तो भन्दाखेरि धेरै धन सम्पत्ति भएको व्यक्तिहरू पनि छ नि, हाम्रो समाजमा छ। तर सबैजनाले दान दिन्छ, त्याग भावना गर्छ भन्ने छैन नि। सबैजना तपाईहरू जस्तै बिहारमा आएर त्याग भावना भएको कारणले गरेर बिहारमा आउनुहुन्छ, आफूले सक्दो दान दिनुहुन्छ। त्यो दान नदिने अथवा लोभी व्यक्तिहरूलाई केले जित्नुपर्छ रे भन्दाखेरि आफूसँग भएको दिएर चाहिँ हामीले जित्नुपर्छ। त्याग भावना गर्नु अथवा त्याग्नु भनेको धेरै गाह्रो कुरा हो। तपाईहरू यहाँ बिहारमा आएर न आफ्नो छोरा हो, छोरी हो, न आफ्नो दिदी बहिनी हो, कोही पनि होइन नि। हामी गुरुमाहरू भगवान बुद्धको शासनलाई रक्षा गरिराख्नु भएको, भगवान बुद्धको धर्मलाई आफूले पनि जानेर आफूलाई अरूलाई पनि सिकाइराख्नु भएको भनेर तपाईहरूको मैत्रीको कारणले गरेर हामीलाई दान दिन सकेको नि। जो कोही व्यक्तिसँग पनि त्यस्तो भाव हुँदैन, सबै त्यस्तो धेरै नेपालमा अब 3 करोड भन्दा बढी जनता छ, यो सबैजना त्याग भावना भएको भए यस्तो त्यागीहरूलाई, बुद्ध शासन रक्षा गरिराख्नेहरूलाई अथवा कोही गरिब गुरुवाहरूलाई आफूसँग भएको दान दिनुपर्छ भन्ने भाव भएको भए कोही पनि खान नपाउने, लाउन नपाउने त्यस्तो व्यक्तिहरू हुँदैन थियो होला। त्यही भएर लोभी व्यक्तिहरूलाई, कपटी व्यक्तिहरूलाई हामीले दान दिएर आफूसँग भएको दिएर जित्नुपर्छ अरे। अनि असत्य बोल्नेहरूलाई, असत्यवादी झुटो कुरा गर्नेहरूलाई हामीले सत्य कुरा गरेर जित्नुपर्छ अरे। उसले आफूलाई असत्य कुरा गर्छ भए उसले त मलाई पहिला ढाँटेको थियो, असत्य कुरा गरेको थियो, अब यसलाई पनि म किन बाँकी राख्ने, म पनि उसलाई असत्य कुरै गर्छु भनेर त्यस्तो गर्ने होइन। कसैले आफूलाई ढाँट्यो भने फटा कुरा गरेर, झुटो कुरा गरेर फसायो अथवा कसैले आफूलाई ढाँट्यो पछि आफूले थाहा भयो भने कसै कसैले हामीलाई भएको कुरा पनि नभएको, नभएको कुरा पनि भएको भनेर हामीलाई ढाँट्छौँ नि। हाम्रो समाजमा त्यस्तो व्यक्तिहरू पनि छ। त्यस्तो ढाँट्दाखेरि त्यो व्यक्तिलाई अब पछि म फेरि दोस्रोचोटि तेस्रोचोटि म यसलाई जहिले ढाँट्दै जान्छु भनेर त्यस्तो मनमा राख्ने होइन अरे। त्यस्तो व्यक्तिलाई मैले चाहिँ सत्य बोल्नुपर्छ, सत्यको बाटो देखाउनुपर्छ, सत्य बोलेर नढाँट्ने, उसले जस्तै ढाँट्ने होइन। उसले त ढाँट्यो, उसको मनमा पनि लागोस् न, मैले त उसलाई ढाँटेको थियो तर उसले त मलाई ढाँटेन भनेर उसको मनमा नि लागोस् रे के। त्यसरी असत्य बोल्नेहरूलाई हामी सत्यवादी भएर जित्नुपर्छ भनेर भगवान बुद्धले यो गाथा, मैले अघि पढेको गाथा, राजगृह नगरमा वेलुवन बिहारमा भगवान बुद्ध बसिराख्नु भएको बेलामा बुद्धकालीन महिला उत्तरा उपासिका, उत्तरा अथवा नन्द माताको कारणले भगवान बुद्धले यो गाथा बताउनु भएको रहेछ। भगवान बुद्धले कुनै पनि धर्मदेशना, कुनै पनि घटना कारण नभइकन बताउनुहुन्न। त्यही भएकोले यो गाथा पनि उत्तरा नन्दा माताको कारणले भगवान बुद्धले बताउनु भएको। उत्तरा भन्ने को भन्दाखेरि हामीहरूको पनि आमा बुवा आफ्नो परिवार हुन्छ नि, आफ्नो कुल परम्परा भएको जस्तै उत्तरा पनि कस्तो व्यक्ति भन्दाखेरि उसको बुवा त्यो बेलाको राजगृह नगरको एउटा सुमन भन्ने सेठको घरमा काम गर्ने पूर्ण भन्ने एउटा दासी अथवा काम गर्ने नोकरको कुलमा उत्तराको चाहिँ जन्म भएको रहेछ। जन्म भयो। अब हामी जन्मिने बेलामै कोही पनि धनी गरिब, कोही धनी कुलमा जन्मिन्छ, कोही गरिब कुलमा जन्मिन्छ, कोही आफू जन्मेपछि धनी भएर आउँछ। बच्चा बेलामा खानै नपाउनेहरू अहिले धेरै धनी भएकोहरू हामीले देखेको छौँ। कोही बच्चा बेलामा धेरै पैसावाला साहुको छोरा छोरीहरू हामीले दरिद्र भएर गएको देखेको छौँ छ नि। हामीलाई अब कसैले अब कस्तो घटनाहरू पनि देखेको छ भन्दाखेरि पहिला धेरै साहुहरू हामीलाई अब मान्छेलाई मान्छे नगन्ने, म पैसावाला मेरो धेरै सम्पत्ति छ भनेर अरूलाई थिचोमिचो गरिराख्ने व्यक्तिहरू अहिले दरिद्र भएको त्यस्तो घटनाहरू पनि छ। तर यो उत्तराको बुवा पूर्ण भन्ने कस्तो दासी भए, दासीको कुलमा अथवा अर्काको घरमा सुमन भन्ने सेठको घरमा काम गर्ने, काम गरेर ऊ एकदम मेहनत गरेर साहुको घरमा काम गर्ने, दिनदिनै साहुको घरमा काम गर्न जाने खाने त्यस्तो गरिराखेको त्यस्तो गरिब व्यक्ति, त्यस्तो गरिब व्यक्तिको कुलमा जन्म लिएको। गरिब भए पनि ऊ कस्तो भन्दाखेरि पैसा हुनेहरूले मात्रै धर्मको उपदेश सुन्छ, धर्मलाई मनन गर्छ, पालन गर्छ भन्ने छैन नि। गरिब व्यक्तिहरूले पनि आफ्नो शरीरलाई, वचनलाई, मनलाई संयम गरेर आफ्नो आफू आफूले जुन जुन धर्म पालन गरेको छ त्यो धर्म पालन गरिराखेको पनि हुन्छ। यो पूर्ण भन्ने सुमन सेठ कहाँ काम गर्ने त्यो पनि कस्तो भन्दाखेरि भगवान बुद्धको शिष्य रहेछ। भगवान बुद्ध कहाँ जाने, आफूले सक्दो चाहिँ दान दिने रहेछ। दान दिने अनि भगवान बुद्धको शिक्षा अनुसार आचरण गरेर आफ्नो जीवन यापन गरिराखेको, धेरै मेहनत गरेर जीवन यापन गरिराखेको। एक दिन कस्तो घटना घट्यो भन्दाखेरि त्यो नगरमा राजगृह नगरमा उत्सव, अहिले अब हाम्रो भोलि आज हो चैते दसैँ त्यस्तो भनेको जस्तै जात्रा चाडपर्व जस्तै त्यो बेलामा पनि त्यस्तो चाडपर्व मनाउने चलन अहिले पनि छ, पहिला पनि थियो, पछि पनि हुन्छ। आफ्नो आफ्नो परम्परा चाडपर्व त्यो बेलामा पनि चाडपर्व थियो। तर त्यो सुमन सेठ कहाँ काम गर्ने पूर्ण भन्ने त्यो दासी अथवा काम गरेर काम ज्यालादारी गरेर खाने व्यक्ति, अब धनी व्यक्तिहरू पो रमाइलो गर्छ, उत्सव मनाउँछ, पैसा छ, म त अब किन मसँग धन सम्पत्ति पनि छैन, त्यही भएको कारणले गरेर म त मजदुरी गरेर खाने, म त काम गरेरै खान्छु भनेर सेठलाई म चाहिँ कामै गर्न जान्छु भनेर अनुमति लिएर खेतमा काम गर्न गएछ। अनि उसको श्रीमतीलाई खाना पकाएर जहिले पनि आफू काम गर्न जाने, खेतमा काम गर्न जाने श्रीमतीलाई काम गर्न लगाउने रहेछ, खाना पकाउन लगाएर ल्याउने। त्यो दिनमा पनि ऊ अब काम गर्न गयो। काम गर्न जाने बेलामा अथवा खेत खनिरहेको बेलामा सारीपुत्र भन्तेलाई उसले देखेछ। अब ऊ त भगवान बुद्धको शिष्य, सारीपुत्र भन्ते बिहानै देखेपछि उसको मन चाहिँ एकदम प्रसन्न भएछ। सारीपुत्र भन्ते निरोध समापत्ति ध्यानमा बसेर उठ्नु भएको रहेछ। उठ्नु भएको अब यो सबैभन्दा निरोध समापत्ति ध्यान बस्ने भन्तेहरूले, भिक्षु भिक्षुणीहरूले सबैभन्दा गरिब को छ उसलाई उद्धार गर्ने। अब सारीपुत्र भन्तेले त्यही पूर्ण भन्नेलाई देखेर ऊ काम गरिरहेको बाटोबाट सारीपुत्र भन्ते आइराख्नु भएको देखेपछि उसले आफूसँग दिने त के पनि छैन, तर पनि उसको त श्रद्धा छ नि। श्रद्धा भएको कारणले गरेर सारीपुत्र भन्तेको पात्र लिएर खोलामा गएर अथवा इनारमा गएर पात्रभरि पानी राखेर दाँत माझ्ने दटिवन भनेर हुन्छ, तपाईहरुलाई थाहा छ कि छैन, त्यस्तो दटिवन लिएर सारीपुत्र भन्तेलाई पानी पात्रभरि र दटिवन दाँत माझ्नको लागि दान दिएर वन्दना गरेछ। वन्दना गरेर उता श्रद्धाले गरेको भयो नि, जे दान दिए पनि श्रद्धाले दिनु सामान ठुलो कुरा होइन, श्रद्धा ठुलो कुरा हो। अनि उसले चाहिँ के प्रार्थना गर्यो भन्दाखेरि म त उता गरिब, यो दुःखबाट चाहिँ म चाँडै मुक्त हुन सकोस् भनेर प्रार्थना गरेछ। प्रार्थना गरेपछि अब आफूसँग दिने के पनि छैन, केही नभएपछि उसले अब मनमा राख्यो कि अब मेरो सारीपुत्र भन्तेको पात्रो खाली छ, मसँग केही खानेकुरा छैन, बाटोमा मेरो श्रीमतीलाई भेटेर भन्तेलाई दान दियोस् भनेर उसको मनमा लागेको के, मनमा लागेछ। अब बाटोमा भन्ते त भिक्षाटन त जानु पर्यो, उसले दिएको पानीले मुख धोएर भिक्षाटन जानुभयो। भिक्षाटन जाने बेलामा बाटोमा यही पूर्ण भन्ने ज्यालादारी काम गर्नेको श्रीमती बाटोमा आइरहेको भोजन आफ्नो श्रीमानलाई दिनको लागि भोजन पकाएर आइराख्दाखेरि सारीपुत्र भन्ते देख्नुभयो। सारीपुत्र भन्ते देखेपछि यस्तो मौका चाहिँ कहिल्यै आउँदैन, सारीपुत्र भन्ते जस्तो व्यक्तिको पात्र खाली छ, उहाँलाई दान दिन पायो भने धेरै पुण्य लाग्छ, मेरो श्रीमान भोकायो होला तर पनि आज होस् म उहाँलाई फेरि गएर पकाएर अलिकति ढिला भए पनि होस् भनेर पकाउन दान दिएछ कि आफूले पकाएर ल्याएको खाने भोजन श्रीमानलाई भनेर पकाएर ल्याएको भोजन चाहिँ दान दिएछ। दान दिएर अनि उसले के प्रार्थना गर्यो भन्दाखेरि यो भइरहेको दुःखहरू हटेर जाओस् भनेर उसले पनि भोजन दान दिएर प्रार्थना गरेछ। प्रार्थना गरेर ऊ फेरि घरमा छिटो छिटो गएर भोजन पकाएर आफ्नो श्रीमानलाई दिन गएछ। अब फेरि जहिले पनि चाँडै भोजन ल्याउने, श्रीमान रिसाउला भनेर टाढैबाट मायाले रिसाएर होइन, एकदम मायालु स्वरले चाहिँ आफ्नो श्रीमानलाई, स्वामी आज चाहिँ सारीपुत्र भन्ते मैले बाटोमा भेटेको कारणले गरेर भोजन दान दियो, त्यही भएर म फेरि तपाईँलाई पकाउन जानु पर्यो, त्यही भएर ढिला भयो, नरिसाउनुहोस् है भनेर भन्दै आएछ। भन्दै आएपछि ऊ पनि श्रद्धावान उपासक, रिसाउने कुरै भएन। उसको मनमा त मेरो श्रीमतीले भन्तेलाई भोजन दान दियोस् भनेर मनमा लिएको, त्यही अनुसार गरेपछि ऊ त झन् दङ्ग भएछ। दङ्ग भएपछि अब दुवैजना के ले श्रीमतीले ल्याएको खाना खाएर अब धेरै काम गरेकोले थाकेको कारणले गरेर के हुन्छ भन्दाखेरि ऊ चाहिँ आनन्दले एकछिन सुत्छ कि। सुत्दाखेरि कस्तो हुन्छ अरे, सुत्दाखेरि सुतेर उठ्दाखेरि त उसले जति खनिसकेको अथवा जति मल हालिसकेको त्यो खेत चाहिँ खेतमा चाहिँ पहेँलो देख्छ के, उसले पहेँलो देख्छ। अनि उसले पहेँलो देखेपछि आफ्नो श्रीमतीलाई पनि बोलाएर ल हेर्नु त, हेर त त्यहाँ, ल यो मैले यो खेतमा के भएको, मेरो आँखा तिरमिराएको हो कि के भएको हो भनेर यसो भन्दाखेरि त्यो खेत चाहिँ सुनै सुन भइरहेको हुन्छ। अनि त्यसो भनेपछि इमान्दार व्यक्ति अनि एउटा भाँडोमा सुन लिएर राजा कहाँ जान्छ। राजा कहाँ जान्छ, यो खेतमा यस्तो सुन प्राप्त भयो, त्यही भएको कारणले गरेर तपाईँले लिनुहोस्, यो तपाईँको ठाउँ हो भनेर त्यो खेत त राजाको अथवा सेठको भयो, राजाको अधिकारमा देशमा बसिरहेको भएको कारणले भन्न जाँदाखेरि इमान्दारीपूर्वक भन्न जाँदाखेरि राजाले पनि तिम्रो भाग्यले पाएको सबै घटना पनि बताउँछ, कसरी यस्तो भयो भन्दाखेरि उसले भएको घटना सबै बताउँछ। यो मेरो भाग्यले भएको होइन, राजा पनि लोभी होइन, सेठ पनि लोभी होइन। अब लोभीहरू भएको भए यो मेरो खेत हो, यो मेरो देशको हो, मलाई लिनुपर्छ भन्ने हुन्छ नि। तर त्यो राजा पनि त्याग भावना भएको, त्यो सुमन भन्ने जुन खेतको मालिक सेठ पनि त्याग भावना भएको कारणले गरेर तिम्रै भाग्यमा भएको हो, तिम्रै कर्मको फलले प्राप्त भएको हो, हामीलाई चाहिँदैन, तिमीलाई लिऊ भन्दाखेरि अब त्यत्रो सम्पत्ति उसलाई त राख्ने ठाउँ पनि छैन, कहाँ राख्ने के गर्ने भनेर सबै राजालाई भनेर सबै व्यवस्था मिलाउँछ। व्यवस्था मिलाइसकेपछि भगवान बुद्धको समयमा धेरै धनवान व्यक्तिहरूलाई सेठको पदवी दिन्छ। त्यही अब त्यो पूर्ण भन्ने ज्यालादारी काम गर्ने व्यक्ति त्यो नगरमा कोही पनि त्यस्तो व्यक्ति हुँदैन, उसँग जस्तो सुन भएको व्यक्ति कोही हुँदैन। सबैलाई सोधेर हेर्दाखेरि हुँदैन उसलाई। अनि राजाले सेठको पदवी दिन्छ। अब कस्तो व्यक्तिबाट कस्तो भयो भन्दाखेरि पहिला त ऊ त ज्यालादारी गर्ने काम गर्ने व्यक्ति, त्यस्तो काम गर्ने व्यक्ति पछि आफ्नो पहिलाको जन्मको कर्मले अथवा यही जन्ममा आफ्नो मन स्वच्छ गरेर दान दिएको अथवा दित्थ धम्म वेदनीय कर्म भनेर यहाँ गरेको कर्मको फल यहीँ भोगेको, यहाँ दान दियो, यहीँ त्यसको फल प्राप्त भएको सेठ भएर ऊ चाहिँ त्यो नगरको सेठ पदवी लिएर सेठ भयो। कस्तो व्यक्ति? ज्यालादारी काम गर्ने व्यक्ति सेठ भयो। त्यही कुलमा यो उत्तरा भन्ने उत्तराको जन्म भएको। अब सेठको छोरी भइसकेपछि सेठहरूले माग्न आउँछ। माग्न आउँदाखेरि त्यही नगरको आफू जुन बेला गरिब भएको बेलामा काम गर्ने मालिक अथवा सेठ सुमन भन्ने सेठले नै उसको एकदम यो उत्तरा भन्ने एकदम सुशील ज्ञानी भगवान बुद्धको शिष्य भएको कारणले गरेर धेरै ज्ञानी भएको देखेर त्यही सेठले चाहिँ आफ्नो छोरालाई माग्न आउँछ। जुन बेला आफ्नो बुवा गरिब भएको बेलामा त्यही सुमन भन्ने सेठ कहाँ त्यो पूर्ण नोकरी अथवा ज्यालादारी काम गरेर खाने। पछि अनि त्यही सेठले फेरि उसको बुवा सेठ भइसकेपछि त्यो देशको चाहिँ धनपति भइसकेपछि छोरीलाई माग्न आउँछ। छोरीलाई माग्न आउँदाखेरि उसले पहिला त दिँदैन, अनि पछि आफूलाई त्यस्तो उपकार गरिराखेको, पहिला तिमीसँग नभएको बेलामा तिमीलाई काम दिएर काममा लगाइराखेको, त्यही भएर कृतज्ञ गुण भनेको हामीले सम्झिनुपर्छ। सानै किन नहोस् ठुलै किन नहोस् गुण गरेको सम्झिनुपर्छ भनेर साथीहरूले पनि भन्छ। तिम्रो छोरी दिएर पठाऊ भनेर भन्दाखेरि आफ्नो छोरी दिएर पठाउँछ। अनि यो सुमन भन्ने सेठ कहाँ चाहिँ कस्तो भन्दाखेरि उसलाई दिएर पठाउँछ, धेरै आफ्नो छोरीलाई दाइजो दिएर पठाउँछ। दिएर पठाइसकेपछि उनीहरू पञ्चकाम सुखमा मात्रै भुल्ने, त्यस्तो सेठहरू पैसावाला, खाने लाउने मोज मस्ती गर्ने त्यस्तो मात्रै गर्ने, धर्मकर्म गर्ने होइन। उत्तरा कस्तो व्यक्ति भन्दाखेरि उसको आमा बुवा पहिलादेखि भगवान बुद्ध कहाँ जाने, अष्टशील पालन गर्ने त्यस्तो व्यक्ति। अब तपाईँहरू कोरोना भएको बेलामा बिहारमा आउन नपाएर सबैजना के भन्नुहुन्छ, बिहारमा आउनै पाएन, बिहारमा गुरुमाहरूलाई भेट्नै पाएन, दर्शन गर्न पाएन, एकचोटि पनि केही दान दिन पाएन भनेर तपाईँहरू कति कराउनुहुन्छ नि। त्यस्तै उत्तरा उपासिका पनि त्यसरी नै दान दिन नपाएपछि ऊ पनि छटपटिएछ के, बिहारमा पनि जान पाएन, भगवान बुद्धको दर्शन पनि गर्न पाएन, उपदेश पनि सुन्न नपाएपछि उसलाई धेरै मनमा चाहिँ पीडा भएछ। पीडा भएपछि आफ्नो बुवालाई चिठी पठाएर के भनेछ भन्दाखेरि, बुवा मलाई छिट्टो तपाईँले 15,000 रुपियाँ पठाइदिनुहोस् भनेर आफ्नो बुवालाई चिठी पठाएछ। चिठी पठाएर त्यो उत्तरा उपासिकाले पठाउने बित्तिकै आफ्नो छोरीलाई, अब त्यस्तो सेठले 15,000 रुपियाँ मेरो छोरीलाई के पर्यो होला भनेर तुरुन्तै दिएर पठाए। तुरुन्तै दिएर पठाएपछि उसले के गर्यो भन्दाखेरि आफ्नो श्रीमानलाई जहिले पनि प्रार्थना चाहिँ गर्ने, मलाई अब यो वर्षावास सकिन लागिसक्यो, भगवान बुद्ध कहाँ एकचोटि पनि जान पाएको छैन, एक दिनको लागि, दुई दिनको लागि, कति दिनको लागि उसले चाहिँ 3 महिनाको लागि भन्छ, अनुमति दिँदैन। घटाउँदा घटाउँदै एक दिनको लागि पनि उसले चाहिँ बुद्ध कहाँ जाऊ भनेर अनुमति दिँदैन क्या श्रीमानले। अनुमति नदिएपछि भगवान बुद्धको पालोमा अथवा अहिले पनि गृहस्थी जीवन यापन गरिराखेको तपाईँहरू सबैजनाले आफ्नो घरको मुलीलाई सोधेर अथवा आफ्नो श्रीमान छ भए श्रीमानलाई जे कुरा पनि सोधेर मात्रै काम गर्नुपर्छ नि, काम गर्नुहुन्छ नि। त्यसरी नै त्यो बेलामा पनि आफ्नो श्रीमानले अथवा सासू ससुराले अनुमति नदिइकन बुहारीले मनपरी गर्न मिलेन। नमिलेपछि त्यो बेलामा भगवान बुद्धको बुद्धकालीन समयमा नगर शोभिनी भनेर सिरिमा भन्ने नगर शोभिनी छ, नगरमा शोभा बढाउने व्यक्ति, त्यस्तो नगर शोभिनीलाई उसले चाहिँ पैसा तिरेर लिएर आउँछ। उसले चाहिँ पहिला त्यो सिरिमा भन्नेलाई भन्न जान्छ, बहिनी म चाहिँ उपोषध पालन गर्न अथवा भगवान बुद्ध कहाँ जानको लागि तिमीले 15 दिनको लागि अथवा केही दिनको लागि मेरो श्रीमान कहाँ तिमीले चाहिँ स्याहार सुसार गरिदेऊ भनेर उसलाई पैसा दिएर भन्न जान्छ उत्तराले। त्यसो भन्न गएपछि आफ्नो श्रीमानलाई भन्छ, म चाहिँ बिहारमा जान्छु, धेरै भइसक्यो उपदेश सुन्न नपाएको। अब उसले अनुमति नदिएपछि केही उपाय नै छैन। उपाय नभएपछि उसले त्यही श्रीमालाई आफ्नो श्रीमानको अगाडि ल्याएर यो श्रीमाले म नभउन्जेलसम्म उसले चाहिँ तपाईँको सबै काम गरिदिनुहुन्छ, स्याहार सुसार गरिदिनुहुन्छ, त्यही भएर म चाहिँ 15 दिनको लागि भगवान बुद्धसहित भिक्षु सङ्घको लागि भोजन दान गर्न, उपदेश सुन्नको लागि, उपोषध व्रत पालन गर्नको लागि म जान्छु भनेर आफ्नो श्रीमानलाई भन्छ। भनेपछि अब राम्री सिरिमा भने त्यो नगरको सबभन्दा राम्री केटी, त्यो देखेपछि त हुन्छ भन्छ, अनुमति दिन्छ, ऊ जान्छ। अनि भगवान बुद्धसहित भगवान बुद्धको उपदेश सुनेर बिहारमा गएर उपोषध व्रत पालन गर्छ। अनि अन्तिम दिनमा के गर्छ भन्दाखेरि अब आफू त अब एकदम साउनी हो हैन, तर पनि बिहारमा आइसकेपछि तपाईहरु घरमा साउनी भए पनि पैसावाला भए पनि बिहारमा आउनु भइसकेपछि बिहारको नियमअनुसार र आफ्नो भाँडा आफूले खाएको आफैले माझ्नुपर्छ अथवा जे पनि आफैले बिहारमा श्रद्धाले गर्न आउने भएको कारणले अथवा श्रद्धाले तपाईहरु बिहारमा गुरुमाहरूलाई भन्तेहरूलाई भोजन खुवाउन आउँदाखेरि गुरुमाहरूलाई सबै काम गर्न लगाउँछ त? लगाउनुहुन्न नि। तपाईको घरमा बुहारीले छोरा छोरी नोकर चाकरले गरिदिए पनि बिहारमा त आफै गर्नुहुन्छ नि, हो कि होइन? गर्नुहुन्छ नि। त्यसरी नै भगवान बुद्धको समयमा पनि त्यो उत्तरा साउनी भए पनि भगवान बुद्ध कहाँ गएर बिहारमा त म साउनी भनेर बस्नु मिलेन। नमिलेपछि ऊ चाहिँ के गर्छ, आफैले उता श्रद्धाले गएको भए आफैले पकाएर आफैले सबै भन्तेहरू गुरुमाहरूलाई भोजन दान गरेर सबै गर्नुपर्ने सबै काम आफैले गर्ने। त्यसो गरेको हो। उसले आफ्नो गरिरहेको देखेर गरिराख्दाखेरि एक दिन उसको श्रीमान चाहिँ उत्तरा के गरिरहेको छ भन्दाखेरि आफ्नो घरको बिल्डिङबाट घरको माथिबाट हेर्दाखेरि त उता पुरा काम गर्ने केटी जस्तै यहाँ गालातिर पनि कालो, हात पनि पुरै कालो त्यस्तो लाग्ने गरेर एकजना काम गर्ने नोकर्नी जस्तै भान्सामा काम गर्ने केटी जस्तै गरेर चलिराखेको देखेछ। देखेपछि उसको श्रीमानको मनमा चाहिँ हेर त्यस्तो साउनी भएर सबैले मानेर बस्नुपर्ने चाहिने काम गरिराखेको हो, हेर कस्तो काम हेर्दै कस्तो दरिद्र जस्तो गरेर काम गरिराखेको भनेर उसले पनि उत्तराले पनि यसो माथि हेर्दाखेरि आफ्नो श्रीमान देख्छ। श्रीमान देखेपछि ऊ त हाँस्छ कि हाँस्छ। त्यस्तो हाँसेको देखेर त्यो सँगै 15 दिनको लागि राखेर गएको, सेवा गर्नको लागि राखेर गएको त्यो सिरिमा भन्नेले उसलाई रिस उठ्छ। उसले चाहिँ आफ्नो त्यो महाजन त्यो साउ चाहिँ आफ्नै श्रीमान आफ्नै मनपर्ने व्यक्ति सोध्छ के 15 दिनको लागि राखेर गएको। अनि त्यो साउ हाँसेको देखेर उसलाई एकदम रिस उठ्छ। त्यो उत्तरा हाँसेको देखेर अनि फेरि उत्तरा पनि हाँसेको त्यो साउ पनि हाँसेको देखेर त्यो श्रीमालाई रिस उठ्छ। रिस उठेर उसले के गर्छ भन्दाखेरि उसलाई त बिगार्नु पर्यो, नराम्रो गर्नु पर्यो भनेर उसले चाहिँ भान्सामा गएर तेल तताएर उसलाई खनाउन जानु पर्यो भनेर एकदम रिसाएर कराईमा तेल चाहिँ तताएर लिएर जान्छ, उत्तरालाई हिर्काउने अथवा उत्तरालाई खनाइदिने भनेर लिएर जान्छ। लिएर जाँदाखेरि उत्तराले अब सिरिमा रिसाएर आएको व्यक्ति, रिसाइरहेको व्यक्तिको मुख र नरिसाएको अथवा खुसी भएको व्यक्तिको मुख त हामीलाई थाहा हुन्छ नि। अब त्यो सिरिमा रिसाएर आएको टाढैबाट देख्छ, टाढैबाट रातो पिरो गरेर आएको देखेर उत्तराले उता रिसाएर आयो, रिसाएर आएर यसलाई चाहिँ उसलाई चाहिँ मैले रिसाएर देखाउनु हुँदैन, मलाई म तिमी त मेरो मैले त 15 दिनको लागि मात्रै राखेर गएको मान्छे हो भनेर ऊ पनि झगडा गर्यो भने दुईजनै त्यस्तै भयो। त्यही भएको कारणले गरेर उसलाई मैले रिसाउन दिनु हुँदैन, मैत्री राख्नुपर्छ भनेर टाढैबाट रिसाएर आएको सिरिमालाई देखेर उसले के गर्छ भन्दाखेरि एकदम मैत्री छोड्छ। मैत्री छोडेर उसले त तेलले हिर्काउन आउँछ, तेलले खनाइदिन आउँछ। उसको मैत्रीको प्रभावले त्यो तेलले पनि उत्तरालाई चाहिँ केही पोल्दैन। नपोलेपछि अब त्यस्तो उसको नोकर चाकरहरू पनि छ नि उत्तराको पनि, त्यस्तो देखेर आफ्नो साउनीलाई आफ्नो मालिकनीलाई त्यसरी तेलले पोलेको तेलले खनाउन आएको हिर्काउन आएको देखेर सिरिमा देखेर रिसाउँछ, अरू नोकरहरू रिसाउँछ, तर उत्तरा रिसाउँदैन। ल भयो भयो, तिमीहरूले केही गर्नु पर्दैन उसलाई, उसको कारणले गरेर, त्यो बहिनीको कारणले गरेर मैले आज यस्तो ठुलो पुण्य कर्म गर्न पायो, भगवान बुद्धसहित भिक्षु सङ्घलाई दान दिन पायो, उपोसथ व्रत पालन गर्न पायो, त्यही भएको कारणले गरेर तिमीहरूले के पनि नभन भनेर उसले मैत्री छोड्यो। मैत्री छोडेर अनि पछि त अब त्यो उत्तरा पनि सिरिमा जस्तै रिसाएको भए यो सिरिमाको रिस पनि शान्त हुँदैन थियो। उसले पनि हिर्कायो, उसले पनि हिर्कायो भने दोहोरो भिडन्त त हुन्छ नि, झगडा हुन्थ्यो होला। अब उसको मैत्रीको प्रभावले उसलाई चाहिँ के भयो भन्दाखेरि लाज लागेछ कि अब आफूले आफूलाई 15 दिनको लागि राखेर गएको भनेर उसले चाहिँ रिसको झोकमा हामीले केही सम्झिँदा पनि सम्झिँदैन, केही थाहा पनि हुँदैन। अनि पछि रिस शान्त भइसकेपछि श्रीमाले पनि उत्तरालाई क्षमा माग्छ। क्षमा मागेपछि उत्तराले के भन्छ भन्दाखेरि, बहिनी तिमीले गरेर मैले यत्रो धेरै पुण्य गर्न पायो, तिमीले मलाई क्षमा माग्नु पर्दैन, तिमीले चाहिँ मेरो बुवालाई क्षमा माग्न जाऊ भन्छ। मेरो बुवा भनेको को भन्दाखेरि आफ्नो जन्म दिने बुवा अलग्गै छ, मेरो धर्म सिकाउने, यसरी रिस गर्दाखेरि रिस गर्नु हुँदैन भनेर, क्रोधी मन राख्नु हुँदैन भनेर सिकाउने धर्मको पिता, धर्मको बुवा भगवान बुद्धलाई क्षमा माग्न जाऊ भनेर सिरिमालाई पनि भगवान बुद्ध कहाँ आफूलाई क्षमा माग्न नलगाइकन आफ्नो धर्मको पिता भगवान बुद्ध कहाँ क्षमा माग्न पठाउँछ। क्षमा माग्न पठाएपछि सिरिमाको मन पनि उत्तराको मैत्रीको प्रभावले उसको मन पनि परिवर्तन हुन्छ। ऊ पनि भगवान बुद्धको शिष्य भएर भगवान बुद्धको उपदेश सुनेर ऊ पनि सोतापन्न हुन्छ, सिरिमा पनि सोतापन्न हुन्छ। अनि उत्तरा अनि उसको श्रीमान सबैजनाले त्यो घटना थाहा हुन्छ, यस्तो घटना घटेको थाहा हुन्छ। अनि सबैजनाले थाहा हुन्छ। थाहा भइसकेपछि उत्तराले के गर्छ भन्दाखेरि सबैलाई बोलाएर श्रीमानलाई, आफ्नो ससुरा, सासू ससुराहरू सबैजनालाई बोलाएर भगवान बुद्धको चाहिँ उपदेश सुन्न लगाउँछ। भगवान बुद्धको उपदेश अथवा भगवान आफू भगवान बुद्धको उपासिका नि, उपासिका भएको कारणले गरेर तपाईँहरू बिहारमा आउने भएकोले आफ्नो साथीहरूलाई पनि बिहारमा जाउँ जाउँ भन्न मन लाग्छ नि, लाग्छ कि लाग्दैन? ल बिहारमा जाउँ भनेर भोजन भएको बेलामा बोलाएर हुन्छ कि के गरेर हुन्छ कि लिएर आउनुहुन्छ नि। लिएर आउने जस्तै उत्तराले पनि आफ्नो सासू ससुरा, आफ्नो श्रीमानको सबै खलकहरूलाई पनि राखेर सबैजनालाई भगवान बुद्धको शिष्यत्व अथवा भगवान बुद्धको शिष्य बनेर भगवान बुद्धको शिक्षालाई पालन गराउन लगायो रे। लगाएर चाहिँ उसको जीवन चाहिँ एकदम सुखपूर्वक बिताएर गयो। त्यही भएको कारणले गरेर अनि भगवान बुद्धले यो क्रोधीलाई अक्रोधले जितेको कारणले गरेर, नराम्रो काम गरेकोलाई राम्रो कामले जितेको कारणले गरेर, कन्जुसलाई दान दिएर जितेको कारणले गरेर, असत्यवादीलाई सत्यवादी भएर व्यवहारमा लागू गरेको कारणले गरेर यो मेरो उपासिका उत्तरा एकदम राम्रो ज्ञानी गुणी भनेर, एकदम ध्यानी उपासिका भनेर भगवान बुद्धले पदवी दिएर उसको जीवन चाहिँ धन्य भएर गएको यो उत्तराको घटना अथवा उत्तरा उपासिकाको जीवनी। यही उत्तरा उपासिका जस्तै तपाईँहरू हामीहरू पनि सबैजना भन्तेहरू गुरुमाहरूको उपदेश फेसबुकबाट भए पनि, बोधि टिभीबाट भए पनि अथवा बिहारमा आएर भए पनि सुन्नुहुन्छ। त्यसरी नै हामीले धर्मदेशना सुनेको जस्तै, उत्तरा उपासिकाले पालन गरेको जस्तै हामीहरू सबैजनाले पनि त्यसरी नै धर्मको भगवान बुद्धको शिक्षालाई पालन गर्न सकोस् भन्ने कामना गरेर आजको धर्मदेशना चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। सबैजनालाई सुखी होस्, निरोगी होस्।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मङ्गलं। साधु, साधु, साधु।